क्षमता नभएका विकास कम्पनीलाई विकास निर्माणको ठेक्का नदिन संसदको एक समितिले सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरवारमा संसदको विकास तथा प्रविधि समितिको बैठकले क्षमता नभएका ठेकेदार कम्पनीलाई कामको जिम्मेवारी दिँदा आयोजना अलपत्र पर्ने गरेको निष्कर्ष निकालेको छ। समितिले विकास निर्माणको कामलाई तीव्रता दिन सरकारलाई सचेत समेत गराएको छ।
नगर्ने अनि सरकारी निकायलाई पटक पटक निर्देशन गर्दा पनि अटेर गर्ने, त्यस्ता खालका आयोजनाहरूलाई अलपत्र पार्ने, त्यस्ता खालका चाहिँ निर्माण व्यवसायलाई कारवाही गर भनेर हामीले त्यो पनि निर्देशन गरेका छौँ। कारवाहीको प्रोसेस अगाडि बढिरहेको होला भन्ने मलाई लाग्छ। त्यसो भए महत्त्वपूर्ण निर्देशनहरू यो समितिले गरेको छ।
समितिको बैठकमा सत्तारूढ दलकै सांसदले सरकारले विकास निर्माणको कामलाई अघि बढाउने गरी आवश्यक वातावरण मिलाउन नसकेको आरोप लगाए। नेकपाका सांसदद्वय टोपबहादुर रायमाझी र गौरीशंकर चौधरीले सरकारले विकास निर्माणको कामलाई अघि बढाउने गरी निर्माण सामग्रीको व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि जनाउनुभयो।
गिटी, बालुवा र ढुङ्गा हुन्। यसको अलावा अरू पनि हुनसक्छ। मुख्य तीन चिजहरू मेजर चिज हुन्, अरू सहायक चिज हुन्। यसको लागि हामीले सबै खोलाबाट गिटी, बालुवा, ढुङ्गा निकाल्न हुँदैन।
अहिले के भन्दाखेरि गिटी बालु निकाल्न पाइरहेको छैन, जेठ मसानदेखि बन्द भयो। अनि त्यहाँको विकास निर्माणको लागि त्यहाँका कन्स्ट्रक्सनका मान्छेहरू पनि अहिले के भन्दाखेरि सरकारले त्यो हामीलाई त्यो वातावरण बनाइदिनु पर्यो, होइन भने हामीले समयमा कसरी निर्माण कार्य गर्न सक्छौँ होइन भनेर उहाँहरूले डेलिगेसनै आएको छन् काठमाडौँदेखि प्रदेश मुख्यमन्त्रीदेखि सबै ठाउँमा। तर सरकारले यो वातावरण बनाउन सकिरहेको छैन। मात्रै हामी आरोप गर्छौँ कि निर्माण व्यवसायहरूले समयमा काम गर्न सकेन मात्रै भन्ने हामी गर्छौँ।
निर्माणको कामलाई तोकिएकै समयमा गुणस्तरीय ढंगबाट सम्पन्न गराउन सरकारलाई पटक पटक निर्देशन दिँदै आएको छ।